तर जे होस्, हाम्रो देश पनि अब एक न एक दिन चाहिँ बन्छ भन्ने आश राखेको छु। साथीहरू, अब हिँडियो टक्क लाएर सही सही। अब जाँदैछु my number card लिन, गएर आउँछु। अब गएर आएर रमाइलो हुन्छ। आज चाहिँ मेरो जिउ चाहिँ बिग्रेको रहेछ कि, बिग्रेको भएर चाहिँ त्यो बनाउनु नि पऱ्यो, गएर आउनु पऱ्यो। ए नजिकै हो, हिँड्दै जानु पऱ्यो कि, त्यही भएर। ल साथीहरू, यो चाहिँ नागानो सीमा चाहिँ यस्तो छ भनौँ नि, यस्तो लेक साइड जस्तै छ यो। के भयो, लेक साइड जस्तै सही सही। यहाँ आउँदा त एकैछिनमा हुँदो रहेछ हौ। अझै यताबाट नि यतापट्टि जानुपर्छ, त्यहाँ भियतनामीको मिसिन छ। आमा बाइक हेर्नु न, बाइक, ओ my God, मैले यस्तो बाइक चढ्ने। तर गर्मी अति बढेछ यार साथीहरू, गर्मी गर्मी। फार्मेसी यस्तो यस्तो कता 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 थाहै छैन, मलाई पनि थाहा छैन, नयाँ नयाँ हो, केही थाहा छैन। जसुकै भने हिँड्न त पर्यो है साथीहरू, के गर्नु, बिस्तारै बिस्तारै अब भिडियोहरू बनाउँदै हिँड्छु। कता कता हो, जिम पनि जोइन गर्ने भनेको कता हो कता थाहै छैन। ए मसाज ससाज साथी 3030 मिनटको। कस्तो कस्तो ठाउँ छ। जिङ्को चाहिँ जाने पनि यही बाटो हो क्या। बाइक चढ्ने कहिले हो यार साथीहरू यार, बाइक चढ्न मन लागेर हैरान छ। अनि यो पनि सुपर मार्केट हो एउटा, यहाँ चाहिँ आएको छैन म। लोत्तो काट्ने चाहिँ यो हो, लोत्तो चाहिँ काट्ने यो हो क्या। पैसा जित्ने के गर्ने यहीँबाट। सिधा गयो भने जिङ्को चाहिँ, यतातिर गयो भने छुट्टै। फिट 24 जिम चाहिँ यहाँनिर छ क्या साथीहरू। यो फिट 24 यो हो, यो हो होइन। फिट 24 चाहिँ अब एनी टाइम फिटनेस ठिक लाग्थ्यो। एनी टाइम फिटनेस चाहिँ यो पनि 24 आवर्स त हो। एनी टाइम फिटनेस चाहिँ कता हो कता हो कि टाढा छ कि यहाँ मेरो ठाउँबाट। यहाँनिर जोइन गर्नु पर्यो हामी सोचिरहेको छु बिस्तारै। यताबाट यो डोकोमोको सप, एसपिसी कता हो कता। जिम नि दामी छ होला हौ। फिट 24 भनेको सेक्सो पुग्ने पनि अझ अगाडि छ यार। सेमिसिङको यहाँ छ, यहाँनिर डेबिट कार्ड बनाउनु पर्ने हो। यहाँनिर बस्ने यस्तो आनन्द छ कि यो स्याक्सो यही हो होइन, यही माथिको यही हो कि स्याक्सो। अनि यहाँनिर बस्न आनन्द के, आउँदा त थकाइ लाग्यो भन्दा नि अलिकति पसिना पसिना भयो, त्यही भएर एकछिन आनन्द बसेको। अब 11 बजेबाट चाहिँ यो याकु हो। अब एकछिन चाहिँ यहाँ बसौँ अनि 15-20 मिनट जति, अझै छिटो आइपुगेको म, त्यही भएर अब एकछिन बसेर जाउँ। यही हो, हेर्नु सक्नुहुन्छ नागानो सी स्याक्सो भने यही हो। यहीँ बस्नु यस्तो क्या, अब जस्ट फेसिलिटी चाहिँ फेसिलिटी के हेर्नु नि, यस्तो मजाको यो घाम राखेर होइन, घाम सेक्नुको लागि आनन्द छ नि बस्नलाई। यसरी राख्दैछ है। जस जापान भनेको जापान हो क्या, सुविधा चाहिँ धेरै सुविधा छ होइन। अब यहाँको अब जस्तै गोमीहरू पनि होइन, अब जस्तै हुन्छ नि त फोहोरहरू यहाँनिर जस्ट इनकेस यहीँनिर बसे पनि होइन, फोहोरहरू के अब खाएर यहाँ पिकनिक सिकनिक गऱ्यो भने, जस्ट हल्का ड्राई पिकनिक जस्तो गऱ्यो भने, अब जापानिजहरू त अब आफ्नै सामानहरू होइन, फोहोरहरू आफै उठाएर घर लगेर फाल्छ नि त। हामी नेपालीहरू त्यस्तो हुँदै हुँदैन यार, अब के गर्नु। अब यहीँ खायो यहीँनिर फालिदिन्छ होइन, त्यत्तिकै जापान विकास त भएको होइन नि त। अब त्यो सरकारले मात्रै गरेर त होइन नि त, मेन कुरा भनेको जनताबाट जनताले नै गर्ने हो नि त एउटा विकास भनेको त। यहाँको जनता नै अब एकदम शिक्षित भनौँ न, अलिकति एजुकेटेड छ होइन। अब जस अलिकति के जस सबै मिलेर अगाडि, सबैले मिलेर अगाडि जाउँ भन्ने जस्तो छ। अनि जस भनौँ न त्यत्तिकै बस्ने, अब हामी नेपालीहरू त त्यत्तिकै बस्ने खाने मात्रै हुन्छ नि त यिनीहरू होइन। जस बिदा भएको बेलामा पनि अब गर्मी बिदा हुन्छ होइन, जाडो बिदा हुन्छ, कहिले वर्षमा अब के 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 भन्ने बिदा हुन्छ कि गोल्डन विक, त्यस्तो त्यस्तो मात्रै बिदामा त होइन, जस काम गर्न खोज्छ होइन सकेसम्म। अब महिनैभरि काम गर्छ, महिनामा त्यही 5-6 दिन 6 दिन खुबै भयो 9 दिन चाहिँ बिदा बस्छ, अरू दिन काम जुत्तो बिहानदेखि बेलुकासम्म त्यस्तो हुन्छ। अब हामी नेपालीहरू अब त्यस्तो हुँदैन, अब के गर्नु। तर जे होस् हाम्रो देश पनि अब एक न एक दिन चाहिँ बन्छ भन्ने आश राखेको छु। तर त्यस बन्न पनि पर्छ, हामी जनताले नै बनाउने हो। त्यस आनन्दसँग है चिसो हावा खाइ एकछिन बस्छु है आनन्दसँग। अब एकछिनमा छिर्छु म, अब छिरेर अब सर यो चिसो हावामा बस्न नि एकछिन मजा आउँदो रहेछ हौ। यो भाइब्स हेर्नु न, भाइब्स, ओ my God, रुखहरू हेर्नु, रुख कस्तो के सबै त्यो हुन्छ नि, एउटा प्लानिङ के प्लानिङ भन्दा पनि जस्ट वेल म्यानेज भनौँ न, एउटा जापान हो नि त यार, वेल म्यानेज भएर राखेको क्या सबै के, कस्तो दामी चालले के। अब मेरो पनि अब एउटा my number card भन्ने बनाएको थियो, त्यस अस्ति नै जस नयाँ ठाउँ सरेपछि my number card चाहिँदो रहेछ कि, मैले त बनाएको पनि थिएन है, पहिलाको बनाएको थिएँ, पहिल्यै भ्याइसकेको थियो कि डेट, अनि फेरि अनि चाहियो भनेर कम्पनीमा चाहियो भनेर चाहिँ अनि बना भनेर चाहिँ मैले बनाउन आएको हो। अनि my number card फेरि अब जस्ट भनौँ न रेसिडेन्ट कार्ड जस्तै एकदम इम्पोर्टेन्ट रहेछ क्या। मलाई चाहिँ त्यस्तो पहिला स्टुडेन्ट लाइफमा त चाहिन्थेन नि त, अब त्यो नचाहेको भएर कारण खासै मतलब नै गरेको थिएन। अब आज ठिकै छ, अब बनाइहालेँ। अब भिजा हुँदासम्म चाहिँ त्यही जति भिजा हुन्छ त्यतिसम्म हुँदो रहेछ। अनि भिजा सकिनुभन्दा एक महिना अगाडि आयो भने चाहिँ पैसा नलाग्ने, 1000 रुपियाँ नलाग्ने। जस भिजा सकेर पछि आयो भने चाहिँ अनि पैसा लाग्दो रहेछ कि 1000 रुपियाँ, त्यो रहेछ कुरा। अब ठिकै छ, अब बनाइहाल्यो। अब त्यसलाई अब पछि अब चाहिँदो रहेछ, अब चाहिँदाखेरि अब जस यसले पनि जस भनौँ न हाम्रो यो गाईको दिनहरूलाई चाहिँ रेसिडेन्स कार्ड भन्ने जस्तै कि अब जाइरो कार्ड भन्ने जस्तैले काम गर्दो रहेछ भन्ने रहेछ भन्ने बुझेँ मैले चाहिँ। अब जस चाहिन त होइन, अब रेसिडेन्स कार्डहरू माग्छ होइन, यताउता केही खाकुरिन गर्नु पऱ्यो भने त्यस my number कार्डहरू भए पनि जस्ट ओके हुँदो रहेछ धेरै कुराहरूमा। त्यो भएर बनाइहालेँ, ठिकै छ। मेरो आँखा त सानो देख्यो होला है, घाम लाग्यो त्यो भएर। जिम गर्ने गर्ने भनेको साथीहरू अब बिस्तारै बिस्तारै गर्छु अब आनन्दसँग एक्लै। तर यो ठाउँमा कोही चिनेको पनि छैन, केही छैन, आनन्द आफ्नै सुरमा हिँड्यो भने आफ्नै सुरमा हिँड्दो रहेछ हौ एक्लै बिन्दास पारामा। तर यो ठुलो हो कि स्याक्सो हो कि के हो है यहाँ, अब निकायमा हो स्याक्सो चाहिँ, त्योभन्दा माथि के के छ है थाहै छैन, म पनि नयाँ हो है। स्याक्सो पनि यो नागानोसीमा पनि मान्छे नि धेरै भएर हो क्या, योयाको गरेर आउनुपर्छ। पहिलाको ठाउँमा त त्यत्तिकै गयो, जतिखेर गयो नि पाइन्थ्यो, अब यहाँ त योयाको गरेर जानुपर्दो रहेछ। ल ठिकै छ साथीहरू, अहिले भेटौँला है त। ल उताबाट my number card आएपछि। पहिला त हामी एकदमै लिन्थ्यो होइन my number card साथीहरू होइन। स्याक्सो यता भयो भने यता अगाडिको त्यो डोकोमो सेन्टरको त्यो माथिपट्टि पो आइज भन्छ यार, टोयको सेन्टर कहाँ कहाँ भन्छ, जानु पऱ्यो, अगाडि रहेछ। त्यो मोबाइलमा नि यो यहाँको अब स्याक्सो होला भन्ने भयो, हेर्दा नि हेरेन, पढ्दा नि पढेन है, ओ माथि रहेछ अझै। जान्छु अब बिस्तारै बिस्तारै। के भन्छ नि यतामा त जहाँको त्यहीँ थियो नि त, त्यो भएको भएर हो। अहिले ठिकै छ, गएर आउँछु। अब माइनर कार्ड लिएछु अब भ्याउँछ त साथीहरू, बाई बाई। साथीहरू माइनर कार्ड पनि बनायो। अनि यहाँ मासु भेट्नामी मासु यहाँ छ कि हेर्नुहुन्छ नि, यहाँ छ। यसकोमा मासु सासु धनियाँ सनिया अनि घेरौला बोडीहरू सबै किनेको कि, अनि हरियो हरियो केराउहरू खानु पऱ्यो नि त, त्यही भएर किनेर आएँ। अब माइनर कार्ड फेरि स्याक्सो उता रहेछ है, स्याक्सोमा चाहिँ मौसीमा मात्रै गर्ने रहेछ, तर लिन चाहिँ यता आउनु पर्दो रहेछ है। तर के गर्नु अब थाहै थिएन, अब यहाँ आयो है, अब ठिकै छ। अब घरतिर जाउँ बसौँ अब है आनन्दसँग, बाई बाई। आज चाहिँ जापानको यो सुकियामा चाहिँ यस्तो खाना लगाएको छ। यो चाहिँ सुप हो क्या, यो चाहिँ सुप, यो चाहिँ के हो, सारदा, सारदामा फेरि यो हाल्नुपर्छ यसरी, यस्तो हालेर खानु। यो हाल्नुपर्छ यसरी फेरि।
ソース2つ。
यो हालेर यसरी खाने अब।
First bite. いただきます。ご飯を食べてからもサラダ食べる。 मिठो। सुप। यसरी घुम्दै। सारदा चाहिँ बवाल मिठो लाग्यो। सारदाको ओइसी यस्तो मिठो छ। यस्तो हुन्छ क्या। यस्तो यहाँबाट पोर्क खाने, यहाँबाट बच्चाको लागि चाहिँ यो चाहिँ बिफ, यो चाहिँ बिफ खानु हुँदैन। ए, यस्तो यस्तो के के हुन्छ हुन्छ। हेरेरै सकिने हो त। ए, पोर्कको यो चाहिँ बिफ। खाएर पनि भ्याइयो अब। सारदा, यो सुप सकियो अब। ड्याङ ड्याङ खायो। हेर्न सक्नुहुन्छ मैले के के किनेँ आज। अहिले टमाटर समाटर किनेँ, अनि यो नेपालको घेरौँला, त्यसपछि यो बोडी, आलु त अस्ति नै थियो, अनि प्याज किनेँ। अनि यो पाकुची यस्तो बेस्ट लाग्छ कि होइन, यस्तो बेस्ट लाग्छ। पाकुची पनि किनेँ। त्यसपछि अन्डा। अर्को माल त यहाँ छ नि फेरि, मजाको माल। आमामामामा, यो बङ्गुरको मासु त माल हो नि माल। चाहिँ अब यसरी खाने। आज मैले my number card सार्ड लिएर आएँ। सुरुमा त उता गएँ, पछि यता गएँ, तर ठिकै छ अब। अनि अर्को यी सिन रामेन, नेपालीहरूको है, सिन रामेन किनेँ। अब आनन्दसँग बस्छु, खान्छु, सुत्छु, एकछिन रेस्ट गर्छु। लास्ट थकेला, गर्मी, ओभर गर्मी हुँदो रहेछ अहिले त। बाई, सी यू साथीहरू, लास्टसम्म हेरिदिनु भएको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye.